प्रश्न नम्बर 1, नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 पौष 18 गते चाहिँ बिन्देश्वरी शाहको निधन भएको हो। प्रश्न नम्बर 2, 57वटा हिमाल कहिले आरोहणको लागि खुल्ला गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 असोज 21 गते चाहिँ 57वटा हिमाल आरोहणको लागि खुल्ला गरिएको थियो। प्रश्न नम्बर 3, हाल नेपालमा जम्मा आरोहणका लागि खुल्ला गरिएका हिमाल कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 461वटा हिमाल रहेका छन् हाल खुल्ला। प्रश्न नम्बर 4, दक्षिण एसियाकै पुरानो सुरुङ मार्ग चुरियामाई सुरुङ मार्ग सर्वसाधारणका लागि खुल्ला कहिले गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 पौष 8 गते चाहिँ चुरियामाई खुल्ला गरिएको हो। त्यसै गरी प्रश्न नम्बर 6, 66औं साक्षर जिल्ला कुन हो र कहिले घोषणा गरियो? यसको सही उत्तर रहेको छ जुम्ला जिल्ला। विक्रम सम्वत 2081 मङ्सिर 12 गते घोषणा गरिएको हो। त्यसै गरी प्रश्न नम्बर 7, सरकारले 14 वर्षभन्दा मुनिका बालबालिकाको क्यान्सर रोगको उपचार निशुल्क गर्ने निर्णय कहिले गर्यो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 कार्तिक 11 गते। त्यसै गरी प्रश्न नम्बर 8, गोरखापत्रमा बाम्बुले राई भाषा कहिले प्रकाशन गरियो भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 पौष 18 गते 11 गते भएको हो भने। प्रश्न नम्बर 9, टिकटक नेपालमा कहिले सूचीकृत भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 कार्तिक 20 गते चाहिँ टिकटक नेपालमा सूचीकृत भएको हो भने नेपालमा सूचीकृत सामाजिक सञ्जाल 3वटा रहेका छन्। त्यसै नेक्स्ट प्रश्न, प्रश्न नम्बर 10, नेपाल सरकार मन्त्री परिषदद्वारा ग्रिन हाइड्रोजन नीति कहिले पारित गरियो? यसको सही उत्तर रहेको छ सन् 2024 जनवरी 17 चाहिँ ग्रिन हाइड्रोजन नीति पारित गरिएको हो नेपालमा। प्रश्न नम्बर 11, ग्रिन मफलर केसँग सम्बन्धित रहेको छ? एउटा यो शब्दावली रहेको छ जुन ग्रिन मफलर हाम्रो ध्वनि प्रदूषणसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 12, वर्तमान नेपालको वैदेशिक व्यापार घाटा कति रहेको छ? यसको सही उत्तर रहेको छ 9 खर्ब 23 अर्ब 61 करोड रुपियाँ चाहिँ अहिले हाल वर्तमान व्यापार घाटा रहेको छ नेपालको। त्यसै गरी प्रश्न नम्बर 13, नेपाल र चीनबीच बीआरआई चिनिया प्रोजेक्टरमा कहिले हस्ताक्षर गरियो? यसको सही उत्तर रहेको छ सन् 2024 डिसेम्बर 14, विक्रम सम्वत 2081 मङ्सिर 19 गते चाहिँ यो प्रोजेक्टरमा नेपाल र चीनद्वारा हस्ताक्षर गरिएको हो। प्रश्न नम्बर 14, बेबी बुम केसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर छ अत्याधिक बालबालिकाको जन्मदरसँग चाहिँ बेबी बुम भन्ने शब्दावली रहेको छ जुन। प्रश्न नम्बर 15, 2080 को मदन पुरस्कार प्राप्त गर्ने कृति कुन हो? यसको सही उत्तर रहेको छ साथीहरू मोहन मैनालीको मुकाम रणमैदानले चाहिँ 2080 को मदन पुरस्कार प्राप्त गरेको छ। प्रश्न नम्बर 16, काठमाडौँ महानगरपालिकाका पहिलो मेयर प्रेमलाल सिंहको निधन कहिले भयो? अत्यन्तै महत्त्वपूर्ण रहेको छ साथीहरू। यसको सही उत्तर हो विक्रम सम्वत 2081 पौष 1 गते चाहिँ प्रेमलाल सिंहको निधन भएको हो, जुन काठमाडौँ नगरपालिकाको पहिलो अन्तिम मेयर हो भने काठमाडौँ महानगरपालिकाको पहिलो मेयरको रूपमा रहेका थिए। त्यसरी प्रश्न नम्बर 17, दक्षिण कोरियामा 181 जनाको ज्यान जाने गरी कहिले विमान दुर्घटना भयो? यसको सही उत्तर रहेको छ सन् 2024 डिसेम्बर 29 तारिकको दिन चाहिँ जुन दक्षिण कोरियामा एकदमै दर्दनाक विमान पेलन दुर्घटना अर्थात् विमान दुर्घटना भएको थियो। प्रश्न नम्बर 18, नेपाल र बङ्गलादेश बीच कहिले 40 मेगावाट विद्युत बेच्ने सम्झौता भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 कार्तिक 30 गते चाहिँ यो सम्झौतामा हस्ताक्षर भएको छ, जुन नेपाल र बङ्गलादेश बीच हो। यो अत्यन्तै सकारात्मक विषय रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19, नेपालको पहिलो महिला मुख्य सचिव को हुन्? यसको सही उत्तर रहेको छ लीलादेवी गठतौला। 2081 साउन 10 मा चाहिँ उनी नियुक्त हुनुभएको थियो भने भदौ। प्रश्न नम्बर 20, विश्व वातावरण दिवस 2024 को नारा के हो? यसको सही उत्तर रहेको छ हाम्रो भूमि हाम्रो भविष्य, our land our future भन्ने रहेको छ।